पानीले मजाले सफा गर्ने, पहिले आफ्नो हात सफा गर्ने, भाँडो सफा गर्ने, मजाले आफ्नो भाँडो सफा गर्ने। दुध दुँदा दुधै यतापट्टि थमथमाउने उतापट्टि थमथमाउने गर्ने काम नगर्ने, किन त्यही हातले फेरि खाँचो पनि त समात्नु पऱ्यो नि त। त्यसले गर्दा फेरि के हुन्छ, इन्फेक्सन हुनसक्छ। दुध दुहिसके पछाडि चाहिँ घाँस दिने, अनिवार्य रूपमा घाँस दाना दिने कि दुध दुहिसक्ने बित्तिकै उठिरहन्छ नि त, उभिरहन्छ। र दुध दुहिसके पछाडि चाहिँ अर्को काम के गर्ने भन्दाखेरि चाहिँ भेस्लिन पाउँछ। भेस्लिन मान्छेको हात सातमा लाउने, मुखमा लगाउने भेस्लिन हुन्छ नि यो हो। त्यो भेस्लिनले चाहिँ यो फोनको ताल चाहिँ टक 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 के गर्ने, ताल दिने। यति काम चाहिँ गर्नु पर्यो। त्यति गर्नुभयो भने थुनेलो हुँदैन, कम्ती हुन्छ थुनेलो। त्यति चाहिँ पहिलो तपाईँले नम्बरमा राख्नु पऱ्यो, त्यति चाहिँ गर्नु पऱ्यो है। र थुनेलो भइसकेको अवस्था छ भने चाहिँ के हुन्छ, रातो हुन्छ, त्यो खाँचो ठुलो हुन्छ, रातो हुन्छ। गालामा जोरले हान्दा कस्तो हुन्छ त्यस्तै हुन्छ क्या। गालामा जोरले कसैले चड्कन हान्दा कस्तो हुन्छ भन्नु त, सुन्निन्छ, रातो हुन्छ, छुँदाखेरि दुख्छ होइन, तातो हुन्छ, हो त्यस्तै हुन्छ त्यसको खाँचो पनि। यदि त्यस्तो भएको देखिएको छ भने दुध दुँदाखेरि चाहिँ दुध पातलो आइरहेको छ, दुध छोक्रा छोक्रा आइरहेको छ, दुधमा रगत मिसिएको आइरहेको छ भनेपछि तुरुन्त तपाईँले चाहिँ थुनेलोको उपचार गराउनु भएन भने थुन बिग्रिन्छ। थुन बिग्रिसकेपछि फेरि त्यो थुन कहिले पनि निको हुँदैन है। तुरुन्त निको बनाउनु पर्यो, तुरुन्त गर्नु पर्यो। र यस्तो यदि भएको अवस्था छ भने, यस्तो भयो भने पछाडि चाहिँ घरेलु उपचार पनि गर्न सकिन्छ है हामीले। घरेलु उपचारहरू चाहिँ यस्तो हुने बित्तिकै तपाईँले के गर्ने भन्दाखेरि यो के भन्छन्, एलोभेरा भन्छौँ नि हामीले, घिउकुमारी, घिउकुमारीमा थोरै 5-10 ग्राम जति चाहिँ बेसार मिसाउने, त्यहाँ चाहिँ सँगसँगै चुना मिसाउने, यो सुर्तीमा हाल्ने चुना मिसाउने, यी
हजुर हजुर हजुर, घिउकुमारी हजुर। हजुर।
के के रहेछ?
तिनटै कुरालाई चाहिँ मिक्स गरेर चाहिँ खाँचो भयो नि
है।
भइसक्यो।
के के रहेछ?
लगाइदिने, धोइसकेपछि लेप लगाइदिने, एउटा काम
यही छ नि, यही छ त।
के लिएर आउनु?
त्यो गर्ने। दोस्रो भन्ने यो साल हुन्छ नि,
हजुर हजुर, साल
के लिएर आउनु भएन?
सालको चाहिँ बोक्रा निकाल्ने।
सालको
त्यो बोक्रा निकालिसकेपछि त्यो बोक्रालाई चाहिँ अलिअलि
के के हाल्ने?
मोलेक्स छ होला।
बोक्रा निकाल्ने, त्यो बोक्रालाई चाहिँ 2-3
अनि
अनि जेन्टा रहेछ।
लिटर पानीमा चाहिँ मजाले घोल्ने,
छैन, अस्ति उसमा दिएको
भिजाउने।
त्यहाँबाट चिप्लो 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 निस्किन्छ।
जेन्टा त छ।
सालका ती जति पनि छन् बोक्राहरू निकाल्ने, त्यो चिप्लो चिप्लो चाहिँ गाईलाई खुवाउने।
सिबी।
त्यसरी गर्नुभयो भने 3 दिन 5 दिन 7 दिनसम्म पनि त्यसले पनि के हुन्छ, थुनेलो निको हुन्छ।
दबाई सिबी गर्दैन।
यो घरेलु उपायहरू त्यो चाहिँ गर्नु पर्यो है। र थुनेलो नै हो सबैभन्दा ठुलो समस्या।
रस पनि छैन, के दिनु?
प्यारासिटामोल।
ठिक छ, थुनेलो भइसकेको छ नि, थुनेलो भइसकेको छ।
के लगाइदिने भाइ?